अब गणतन्त्रको विरुद्ध राजतन्त्र त किमार्थ हुन सक्दैन क्या। त्यो पक्षमा अन्तिम पऱ्यो भने त होइन, हुनै सक्दैन क्या।
किन हुन सक्दैन भन्नुहोस् त?
तपाईँ भोलि राजतन्त्र भनेको हिजै भोग्या हो नि त हामीले, होइन?
त्यसो भए
104 वर्ष राणा शासनले आफ्नै ढङ्गको रजाइ गर्यो, होइन?
250 वर्ष शाहवंशीयले
राजाहरू खोपीमा बसे, राजा महेन्द्रले केही गरे, त्यस पछाडि 30 वर्षमा पनि धेरै विकास हुनुपर्थ्यो, उद्योग भयो भन्छन्। पञ्चायतकालमै उद्योग त आधा धाराशाही भएका थिए क्या, यो सत्य हो नि त।
हो।
फेरि राजाले उद्योग त बनाए,
भनेपछि तपाईँको घुमाउरो पारा गणतन्त्रको विकल्प गणतन्त्रै हो, उन्नति स्तर गणतन्त्र। नेताहरू अथवा यी नेताहरू नसुध्रे बरु नयाँ विकल्प खोजौँ, तर व्यवस्था परिवर्तनतिर नलागौँ।
होइन? राजनीति नैतिक मूल्यका साथ हुनुपर्छ, राजनीतिमा इमान हुनुपर्छ, त्यहाँ नदेख्ने पनि देखिया छ, होइन?
फेरि भोलि
अब त्यो सेक्सुअल सम्बन्ध लाइभै देखाउँछन्, होइन? योभन्दा अरू के सर्वाङ्ग भन्ने, होइन?
अनि अनि ए लाइभ सेक्सै देखाउँछन् होइन टिकटकमा?
त्यस कारण त्यो बाटो होइन, अब यो कात्तिका सडकमा कुकुर जस्तै देखाउँछन्, तर ती देखाउनेहरूलाई पोइन्ट आउट गरेर, नोट आउट गरेर कारवाही गर्न सकिन्छ नि त। टिकटक मार्फत, युट्युब मार्फत, मिडिया मार्फत नयाँ नयाँ प्रतिभाहरू निक्लिएका छन्, जसको जीवनस्तर बदलिया छ। व्यवसायीहरूले त्यही टिकटकको प्रयोग गरेर व्यवसाय वृद्धि गरेका छन्।
हो, प्रमोसन गरिरहेछ।
भनेपछि यसको पोजिटिभ पाटो चाहिँ सरकारले ध्यान दिनु पर्यो,
तर टिकटकबाट सरकारमाथि बढी गाली आयो भनेर डरायो कि सरकार?
गाली नआउने बाटो हिँड्नु पर्यो नि त। अनि त्यसो भए त जहाँ पनि डराउनु पर्यो।
राम्रो काम गर्नु पर्यो।
ल टिकटक बन्द गर्ने, इन्स्टाग्राम बन्द गर्ने, फेसबुक बन्द गर्ने हो भने जनता सडकमा आएर विरोध गर्छ, अनि त्यति बेला सडक बन्द गर्ने। बन्द समाधान होइन, आजको प्रविधिको उच्चतम प्रयोग गर्न पर्यो, त्यो मर्यादित हुनु पर्यो। सामाजिक र राष्ट्रिय, होइन, विद्वेष फैलिने, होइन, जाति विशेष, धार्मिक विशेष, यी काम चाहिँ यी सामाजिक सञ्जाल प्रयोगकर्ता कसैले पनि नगर्न म यहीँबाट अनुरोध पनि गर्छु।
यसमा त अभिव्यक्ति स्वतन्त्रताप्रतिको कुठाराघात भयो भन्ने पनि अहिले चर्चा भइरहेको छ, के भन्नुहुन्छ?
अनि यो अभिव्यक्ति स्वतन्त्रताको कुरामा मात्रै म गइनँ, प्रविधिको प्रयोग गर्ने कि नगर्ने। अनि आज टिकटक खराब भयो, टिकटक प्रतिबन्ध लाउने, भोलि फेसबुक प्रतिबन्ध लाउने, होइन, यी पत्रिकाले लेखे भन्ने पत्रिका यो बेकारको कुरा हो।
भोलि फेसबुक, अर्को दिन
सरकारले यहाँनिर बुद्धि पुर्याएकै होइन।
निरङ्कुशतातिर गयो।
म तपाईँको मिडिया मार्फत सरकारलाई भन्छु, मिडियामा प्रतिबन्ध लाउने कुरा चाहिँ अविलम्ब फिर्ता लिन सम्माननीय प्रधानमन्त्रीसँग म जोरदार माग गर्छु।
तर
गर्नुपर्छ के चाहिँ भने, होइन, त्यसलाई अनुसन्धान गर्ने अथवा हाम्रो प्रविधि सेक्टरले हेर्ने, जसले होइन विकृति
सरकारले त नि विकृति विसङ्गति फैलायो, घृणा फैलायो, समाजमा द्वन्द्व हुने स्थिति देखा पर्यो टिकटकले गर्दा।
त विकृति गराउनेलाई त नियमनको कानुन बनाउनु पर्यो नि त।
तपाईँको राति राति रातभरि लाइभ बस्ने, वक्षस्थल देखाउने, छाती देखाउने, स्तन देखाउने, शरीरका अङ्गहरू देखाउने।
हो त्यो होइन, त्यो सर्वाङ्ग त्यो मैले नदेखे होइन भाइ, त्यो नभन्नुहोस्, होइन।
दुर्गा प्रसाईले कुन एजेन्डा लिएर हिँडेका छन्? उनले त ब्याङ्कबाट पीडित, सहकारीबाट पीडित मान्छेहरू र अन्य सबै देशहरूबाट लाखौँ जनता उतारेर यो व्यवस्थै फाल्छौँ हामी, 7 गते 8 गतेभित्रमा, यो 1-2 दिनभित्रै हामी यो व्यवस्था परिवर्तन गर्छौँ भनिराख्नु भएको छ। सम्भव छ यो?
यो व्यवस्था परिवर्तन यति सस्तो यति सजिलो हुन्छ भन्ने बुझाइ छैन त,
तर लाखौँ जनताले चाह्यो भने त हुनसक्छ नि त।
होइन। अब 3 करोड जनताले चाह्यो भने यहाँ के भोलि साधु व्यवस्था पनि आउन सक्छ नि त, होइन, जोगी प्रधानमन्त्री हुने पनि आउँछ नि त।
63 के हो भन्नाले जोगीको व्यवस्था
जनताले चाह्यो भने के गर्नुहुन्छ, होइन? गणतन्त्र अथवा
होइन, यो सिनारी हेर्दाखेरि दुर्गा प्रसाईले त्यो ढङ्गले जुन ढङ्गले अभिव्यक्ति दिएका छन् त्यो सम्भावना छ, कतिको देख्नुहुन्छ भन्नु खोजेँ मैले।
होइन, जनताले उहाँका कुराहरू रुचाएको पाइन्छ सामाजिक सञ्जाल हेर्दाखेरि, होइन, गणतन्त्रप्रति त्यत्रो तीव्र वितृष्णा भइहाल्यो भन्ने लाग्दैन,
रुचाइ पाइन्छ। गणतन्त्रप्रति वितृष्णा बढेको हो चुडाल सर अहिले? व्यवस्था भन्दा नि पात्रप्रति चाहिँ होला नि, नेताहरूप्रति होला नि त।
होइन। नेताहरूको कमी कमजोरीका विरुद्धको आवाज त हो, होइन। भोलि गणतन्त्रै फ्याल्न भनेर जनता कसिहाल्छन्, होइन। यहाँ त त्यो 2-4 लाख मान्छेले जुलुस लाउँदैमा व्यवस्था उल्टिन्छ भन्ने लाग्दैन। अहिले पछिल्लो समय प्रचण्ड सरकारले केही गतिका साथ काम गर्छ भन्ने थियो, सुनकाण्ड पनि त्यस्तै तितर बितर भयो, त्यतिमै त्यो 68 किलो भयो खार्दा ओर्दा, अनि त्यस पछाडि कसले ल्याएको थियो, फेरि भयो कि भएन, त्यो कहाँसम्म पुग्यो भने त्यत्तिकै सेलायो।
ललिता निवासका
ललिता निवास पनि त्यत्तिकै सेलायो, होइन। तपाईँको वाइट बडी काण्डको चर्चै उठ्दैन, होइन। यी भ्रष्टाचारका काण्ड चाहिँ अब चाहिँ काहीँ कारवाही नै हुँदैन, त्यो एनसेलको कुरै उठ्दैन। 4Gमा 12 अरब भ्रष्टाचार भयो भनेर राजनीतिक नेताहरू नै भन्छन् एक्लै अर्कालाई, अनि त्यो बारे खोइ, यति काण्ड खोइ, ओम्नी काण्ड खोइ, होइन। अब झापा चिया टी स्टेट, गिरिबन्धु टी स्टेटको कुरा छ, अब त्यो के कानुनै बनाएर भ्रष्टाचार गरेपछि अदालतले के गर्ने, सफाइ दिने हो, होइन। भनेपछि जनताको अर्थोपार्जनको बाटो कृषि ध्वस्त भयो क्या, सिँचाइ छैन, पानी मुस्किलले पाए मल बिउ पाउँदैन, राज्य केन्द्रित हुनुपर्ने ठाउँमा केन्द्रित भएन। नेपाल जति यति उर्वर भूमिमा उत्पादन छैन, चामल किनेर खानुपर्छ, अनि समृद्धिको कुरा कसले पत्याउने
त्यही भएर त दुर्गा प्रसाई जस्ता व्यक्तिको पछाडि पनि मान्छे लाग्न थाले होइन।
हो? त्यो बाध्यता हो त, कतैबाट उपाय छैन। अनि सामान्य जनताले बैङ्कमा गयो, अब ब्याज खपी साध्य छैन, केही गरौँ हुँदैन, होइन? थादबासको स्थिति आयो, लघुवित्तले त्यसरी नै ठग्यो भनेको छ, राज्यले लघुवित्तले ठगेको छैन भनेर स्टेटमेन्ट जारी गर्न त सकेका छैन।
किन दुर्गा प्रसाईको पछाडि किन मान्छे लाग्यो होला, तपाईँलाई के लाग्छ? किनभने उनी आफै फ्रड छन् भन्ने कुराहरू अहिले विभिन्न मिडियामा आइरहेका छन्।
होइन, पीडित भएपछि तपाईँको पक्षमा मिठो बोलिदियो भने पनि तपाईँका लागि म देउता जस्तो हुन्छु क्या।
भले त्यो व्यक्ति कस्तो हो भन्ने कुरा पृष्ठभूमि हेरिँदैन,
त्यो व्यक्ति कस्तो हो भन्ने हेरिएन क्या।
किनभने आफ्नो साथी जस्तो भयो त्यो।
तपाईँलाई तत्काल पीडा परेको छ, तत्काल घाउ छ भने तपाईँलाई मैले एउटा सिटामोल दिएँ भने पनि म त्यहाँ चाहिँ तपाईँको देउता साबित हुन्छु क्या। त्यसकारण जनताको दुःख र मर्ममा त राजनीतिक नेता, तिनका कार्यकर्ता जनताको बस्तीमा पुगेनन्, जनताका समस्यामा पुगेनन्। समस्या त यो हो नि त, जनताको पक्षमा त पुगेको देखिएन, होइन?
ठिक छ।
त तपाईँको चाहिँ पार्टीसँगै जोडिएका धेरै मान्छे अहिले विभिन्न चाहिँ सहकारी ठगीकै केसमा जोडिएका छन्। जनताबाट निर्वाचित मान्छे तपाईँ उहाँ चाहिँ के अरे यो बागलुङको ढोरपाटनका मेयर 2 अरब बोकेर हिँडे भन्ने छ, होइन? जो नेकपा एमालेबाट चाहिँ टिकट पाएर चुनाव जितेका मान्छे, अनि तिनलाई कारवाही के भयो?
जानु पर्ने नि यस्तो।
अनि त्यो 2 अरब रुपियाँ जनताको जाँदा जनता कसरी चुसियो? राजनीतिक कार्यकर्ताबाटै लुटिएन। अनि हो यस्तो पीडा भएपछि अनि तिनै नेताले न्याय देलान् अथवा यो व्यवस्थाले हामीलाई न्याय गरेन भनेर जनता, सामान्य जनताले आशा खोज्नु, कहीँ भरोसा गर्नु, होइन, नाजायज हुँदैन। तर भोलि परिणाम आउँदा आएन भने यिनै आज दुर्गा प्रसाई चाहिँ जय हुन्, हाम्रा लागि भगवान भएर आए भनेर जो नेपाली दाजुभाइ आज पछाडि लाग्नु भएको छ, भोलि दुर्गा प्रसाई पनि फडारो छ भनेर तिनै जनता लाग्न सक्छन् नि त। हिजो केपी ओलीलाई राष्ट्रनायक भनेर जनता लागे होइन, आज जनताले त आफै गाली गर्न थाल्यो नि। त्यसकारण यहाँ चाहिँ जनतालाई प्रयोगशाला बनाइयो क्या। यसको मतलब के हो भने हाम्रा राजनीतिक पार्टीहरू नैतिक रूपमा इमान्दार देखिएनन् क्या, राष्ट्रप्रति सोचेनन्, जिम्मेवार भएनन्।
लोकनाथ चुडाल हुनुहुन्छ। सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
मक्सिर 7 आउन अब 2 दिन मात्रै बाँकी छ। मक्सिर 7 भन्ने बित्तिकै दुर्गा प्रसाईले गर्ने कार्यक्रम र महेश बस्नेतको युवा सङ्घको कार्यक्रम भन्ने एउटा भनौँ न एक ढङ्गले सबैलाई थाहा भइसकेको कुरा, एकदम के होला कसो होला भनिराख्दाखेरि जिल्ला प्रशासन काठमाडौँले माइतीघर हुने उनीहरूको कार्यक्रम थियो, तर प्रशासनले निषेधाज्ञा जारी गरेसँगै एक ढङ्गले उनीहरूको कार्यक्रम फरक दिनको नै कोही बल्खु अथवा बालाजुमा हुने भन्ने तरिकाले चर्चा भइरहेको छ। मक्सिर 7लाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मङ्सिर 7लाई त्यस्तो अनौठो के के न चाहिँ भइहाल्छ, पृथ्वी हल्लिन्छ आकाश खस्छ भन्ने रूपमा बुझे होइन, त्यो बुझाइ मसँग छैन।
अच्छा।
अब जनताको उपस्थिति अथवा दुई पक्षका कुरा होइन, जनताले कति गहिरो गरी लिएका छन्, जनताले महसुस गरेका छन्, जनताको उपस्थितिमा भर पर्छ। तर चाहिँ अब दुईटैले कार्यक्रम किन एकै ठाउँ जुदाए, यो अनौठो विषय छ होइन।
हो।
एउटाले 7 गते गरेर अर्काले 8 गते गरे पनि भइहाल्थ्यो। यो चाहिँ भिडन्तको स्थिति सिर्जना गरेर एउटाले अर्कालाई अराजक बनाएर विचार जस्तो सुकै होस्, गणतान्त्रिक पद्धतिभित्र फरक विचारहरू आउन पाउनुपर्छ, फरक विचारहरू राख्न पाउनुपर्छ। कोही पनि नेपाली नागरिक आफ्नो विचारमा एउटा राजनीतिक उद्देश्यले जनतामा जान्छ भने त्यो जनतामा जान जनताले अनुमोदन गरिदियो भने होइन, आज दलहरूलाई पनि जनताले अनुमोदन गरे हो नि, अर्को कुनै शक्तिले आएर अनुमोदन गर्ने त होइन।
ओहो।
त्यसकारण जनताले रुचाउँछ भने जसले चाहिँ अधिकतम बहुमत जनताले स्वीकार्छन् भने सत्ता पनि त्यसैले चलाउँछ होइन। एउटा लोकतान्त्रिक पद्धतिभित्र, लोकतान्त्रिक गणतन्त्रभित्र भनेको जनअभिमतको बहुल नेतृत्व न हो होइन। अब त्यो प्रक्रियामा जाँदा यहाँ एउटाले अर्कालाई समस्या बनाउने एउटा पाटो भयो होइन। त्यो राजनीतिक दाउपेचबाट को कता कति पानीमाथि भन्ने गेम होला। अब यतातिर पनि धेरै व्याख्या गरिन। अब रह्यो सुरक्षाको कुरा, राज्यको कर्तव्य हो क्या। सरकारले जनताको जीवधनको
तपाईँलाई थाहा छ नि त दुर्गा प्रसाईले कुन एजेन्डा लिएर हिँडेका छन्। उनले त ब्याङ्कबाट पीडित, सहकारीबाट पीडित मान्छेहरू र अन्य सबै देशहरूबाट लाखौँ जनता उतारेर यो व्यवस्थै फाल्छौँ हामी 7 गते 8 गतेभित्रमा, यो 1-2 दिनभित्रै हामी यो व्यवस्था परिवर्तन गर्छौँ भनिराख्नु भएको छ, सम्भव छ यो?
यो व्यवस्था परिवर्तन यति सस्तो यति सजिलो हुन्छ भन्ने बुझाइ छैन त।
तर लाखौँ जनताले चाह्यो भने त हुनसक्छ नि त।
होइन, अब 3 करोड जनताले चाह्यो भने यहाँ के भोलि साधु व्यवस्था पनि आउन सक्छ नि त, होइन?
62-63मा के हो भन्नाले जोगीको व्यवस्था
जोगी प्रधानमन्त्री हुने पनि आउँछ नि त, जनताले चाह्यो भने के गर्नुहुन्छ? होइन, गणतन्त्र अथवा
होइन, यो सिनारी हेर्दाखेरि दुर्गा प्रसाईले त्यो ढङ्गले जुन ढङ्गले अभिव्यक्ति दिएका छन् त्यो सम्भावना छ, कतिको देख्नुहुन्छ भन्नु खोजेँ मैले।
होइन, जनताले उहाँका कुराहरू रुचाएको पाइन्छ सामाजिक सञ्जाल हेर्दाखेरि, होइन?
रुचाइ पाइन्छ। गणतन्त्रप्रति वितृष्णा बढेको हो चुडाल सर अहिले?
गणतन्त्रप्रति त्यत्रो तीव्र वितृष्णा भइहाल्यो भन्ने लाग्दैन,
व्यवस्था भन्दा नि पात्रप्रति चाहिँ होला नि, नेताहरूप्रति होला नि त।
होइन? नेताहरूको कमी कमजोरीका विरुद्धको आवाज त हो, होइन? भोलि गणतन्त्रै फ्याल्न भनेर जनता कसिहाल्छन्, होइन? यहाँ त त्यो 2-4 लाख मान्छेले जुलुस लाउँदैमा व्यवस्था उल्टिन्छ भन्ने लाग्दैन, किन होइन पचासौँ लाख आउन पर्यो, होइन?
लाखौँ पचासौँ लाख आउनु पर्यो यहाँ। हिजो 62-63मा थियो नि 20 लाख 25 लाख 30 लाख थियो।
जस्तो 62-63 को जस्तो आन्दोलन हुन त्यो सानो लगानी, सानो योगदान, सानो त्यागले हुँदैन होला। अब प्रसाईजीहरूको रफ्तार 5-7 वर्ष चल्दै जाँदा त्यस पछाडि होइन, अब राज्य सञ्चालन गर्ने पार्टीहरूले आफूलाई करेक्सन गरेनन्, आफूलाई सोचेनन्, होइन, आफूलाई सच्याउने दिशामा गएनन् भने 8-10 वर्ष पछाडि कल्पना गर्न सकियो, होइन? अहिले तत्कालै त्यो भइहाल्छ भन्ने मलाई चाहिँ कति पनि विश्वास छैन।
भन्नाले दुर्गा प्रसाईको त्यो 7 गतेको आन्दोलनले भिडले गणतन्त्र फालिहाल्ला भन्ने विश्वास छैन तपाईँ?
अनि त्यो विश्वास त छैन, किनभने राजनीतिमा के हुन्छ भने कुनै व्यवस्था उडाइहाल्न त्यो सामान्य जनमतले, सामान्य आवेगले मात्रै हुँदैन क्या,
कति जति? हजुर, त जस्तो उहाँहरूले चाहिँ हामी निषेधाज्ञा तोडेर माइती घरै कार्यक्रम गर्छौँ भन्नुभएको थियो केही दिन अगाडिसम्म, अहिले चाहिँ हाम्रो कार्यक्रम कहिले बालाजुमा हुने भयो, कहिले हामी बल्खुमा गर्छौँ, प्रशासनले नै माइती घरदेखि भनौँ न नयाँ बानेश्वरसम्म त निषेधाज्ञा कर्फ्यू जारी गरिसकेको अवस्था छ जिल्ला प्रशासन काठमाडौँले, होइन?
होइन? त्यो त दुई पक्षको कार्यक्रम माइतीघर मण्डलामा केन्द्रित गर्ने भनेपछि भिडन्त हुने भएपछि सरकारले त्यो चाहिँ जनताको सुरक्षाका निमित्त, आम नागरिकको सुरक्षाका निमित्त अथवा दुई फरक विचारका भेलाहरू हुँदा त्यहाँ हुने झडपलाई चाहिँ अगाडि नै सोचेर त्यो कुरालाई सुरक्षाको दायराभित्र ल्याउन सरकारले आफ्नो सुरक्षा चाहिँ अपडेट गर्नका निमित्त गर्ने कुरालाई सरकारले अहिले हारो, सरकार नै डराएर प्रतिबन्ध लायो भन्नु चाहिँ अब यो चाहिँ त्यो बेकारका कुरा हुन्, होइन?
मान्छे चलाकीपूर्ण कदम चाले मुठभेडबाट बचाउन, होइन?
होइन, सरकारले मुठभेड हुन त दिनै भएन नि त।
तर गणतन्त्र हल्लियो, सरकार डरायो भन्ने सामाजिक सञ्जालमा चर्चा भएको छ।
अब यो होइन, यो पनि बेकारको कुरा हो कि अब मलाई लाग्यो अब
किन प्रदर्शन हुन किन नदिया त फेरि भनिदिनुहोस् त, माइती घरै प्रदर्शन हुन किन नदिएको सरकारले?
होइन होइन त एउटाले सरकार हच्केकै होइन नि, त्यहाँ दुईटा एकै ठाउँ हुँदा त भिडन्त हुन्छ नि त, जहाँ पनि फरक फरक विचारका मान्छे एकै ठाउँ काम गर्न आएपछि एउटाले अर्कालाई घोचपेच।
सरकार हच्किएको पछाडि हटेको अवस्था जस्तो देखियो नि त। ए फरक फरक विचारका मान्छेहरू
अब दुर्गा प्रसाईजी र महेश बस्नेतजीको त अब सामाजिक सञ्जालमा हेरिसाध्यै छैन घोचपेच पनि, अनि त्यो खालको अनि आफ्ना आफ्ना पक्षका डाइहार्ड फ्यानहरू त भिडिदिन्छन् नि त, राजनीतिमा यो देखेकै विषय हो, होइन?
हेर्ने भने एकले अर्कालाई कुट्ला जस्तो देखिन्छ।
त्यसो हुँदाखेरि सरकारले सुझबुझ पुर्यायो,
होइन, एक पक्षलाई माइती घरमा गर्न दिएर अर्को पक्षले त्यहाँ अर्कै ठाउँ
होइन? अब खुल्ला मञ्चमा गरे भइहाल्यो नि त, महेशजीलाई मण्डलामा गर्न मन लाग्यो भने प्रसाईजीले खुल्ला मञ्चमा गरे भइहाल्थ्यो त,
प्रशासनले खुला मञ्चमा गर्ने कुरा थियो, अहिले फेरि सरकारले त्यहाँ पनि नदिने कुरा भयो के।
होइन? अब कार्यक्रमै गर्न नदिने भने चाहिँ अलि न्यायिक होइन भन्ने लाग्छ, होइन?
होइन, अहिले बल्खुतिर गर्ने कुरा छ।
जहाँ गरे पनि होइन, उपत्यकाभित्र पनि भोलि तराईमा होला कार्यक्रम त रोकिँदैन, नेपालभरि कर्फ्यू भयो भने चाहिँ सरकारले हारो भन्न पर्छ क्या, होइन?
ए नेपालभरि कर्फ्यू होइन, सरकार हार्यो
अब कर्फ्यू लार कहीँ पनि अब भन्नु परेन,
कार्यक्रमै गर्न नदिने भने त निरङ्कुश भयो।
अब नदिने भने त त्यो त तानाशाह हो नि त, तानाशाह हो नि त।
फेरि त्यही निरङ्कुशता विरुद्धको यो व्यवस्था भन्नु नि त आफै, होइन?
भनेपछि यो अराजकता एक पाटोबाट मात्रै छैन क्या, यी दुवै पक्षबाट अराजक अभिव्यक्तिहरू छन्। राजनीतिक संयमताका साथ विचार प्रस्तुत गर्ने भन्दा पनि व्यक्तिगत गाली गलौज र चाहिँ एकले अर्कालाई चाहिँ तल्लो स्तरको निम्न स्तरको घटिया देखाउने चाहिँ यो जायज स्वभाव पनि होइन, जायज अभिव्यक्ति पनि मान्न सकिँदैन क्या।
चुडाल सर, जस्तो भनेपछि एउटा दुर्गा प्रसाई जो मेडिकल व्यवसाय हुन्, मेडिकलमा क्षेत्रमा केही गर्छु भन्दै निरन्तर विगतदेखि एउटा अभियानमा छन् उनी, होइन? अहिले सहकारी पीडित, ब्याङ्क पीडितहरूको न्यायको लागि भनेर आफूले आफूलाई अभियन्ताको रूपमा अगाडि बढाइरहेका छन्। तर त्यही अभियन्ता, त्यही दुर्गा प्रसाई कारणले गणतन्त्र थरथर कामेको अवस्था हो अहिले, कापेको अवस्था हो, हल्लियो गणतन्त्र हल्लियो।
मलाई त्यो के को हल्लिन्छ, त्यो कामेको भन्ने पनि लाग्दैन, हल्लिया भन्ने पनि लाग्दैन। त्यो मान्छेलाई जे लाग्छ त्यही अभिव्यक्ति दिन्छन्, हावामा बोल्दै हिँडेर पनि भएन। तपाईँलाई एउटा उदाहरण भनौँ, पञ्चायती व्यवस्था उथल पुथल गर्न 40 वर्ष लाग्यो, 40 वर्ष लाग्यो।
हो, महेन्द्रले त्यत्रो के के महेन्द्र वीरेन्द्र गरेर
होइन, 40 वर्ष लाग्यो। त्यस पछाडि गणतन्त्र ल्याउन सेना बनाएर हात हतियार सहित राज्य मान्दिनँ भनेर 10 वर्ष विद्रोह भयो होइन। त्यति सजिलो कुनै पनि व्यवस्था खुच्च जान्छ, त्यहाँ ढोडको तोकमा लाएर चाहिँ राखे टौवा हो र फर्लक फुक्दा उड्ने त्यस्तो हुँदैन।
ए ए त्यति कमजोर संरचना हुँदैन कुनै पनि व्यवस्थाको।
तर त्यति कुनै पनि व्यवस्था त्यसरी कमजोर हुँदैन।
रक्तपात केही न केही त हुन्छ नि, अथवा केही न केही सङ्घर्ष पाइन्छ।
अब होइन, कुनै पनि राज्य व्यवस्था जतिसुकै प्रजातान्त्रिक भने पनि राज्यका सर्टेन नियमहरू हुन्छन्, राज्य अलिकति निर्मम हुन्छ नै, राज्य हुनु पनि पर्छ, नभए कन्ट्रोल नै हुँदैन। त्यसकारण त्यहाँ पनि निरपेक्ष ढङ्गले सोच्न हुँदैन, सापेक्षतामा हेर्न पर्छ।
हो हो हो,
अब रह्यो कुरा के हो भने तपाईँ पनि एउटा किसानको छोरा हो, आज मिडियामा चलाउँदै हुनुहुन्छ, तपाईँलाई गाउँको बारेमा राम्रो थाहा छ, गाउँको अवस्था तपाईँ आफै अनुभूत गर्नुहोस्, हाम्रो कृषि उत्पादनको अवस्था आफै अनुभूत गर्नुहोस्, हाम्रो शिक्षाको अवस्था आफै अनुभूत गर्नुहोस् होइन।
ठिक छ। यो अवस्थाप्रति म एकछिनपछि जान्छु। तपाईँले गणतन्त्र हल्लिएन भन्दाखेरि केही दिन अगाडि मात्रै, एक दुई हप्ता अगाडि सर्वदलीय बैठक बसेर गणतन्त्रमाथि खतरा भयो भनेर सत्तारूढ दलको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रले त यही 22 गते हुन त अहिले उसले स्थगित गर्यो त्यो भूकम्पका कारणले होइन, जाजरकोटमा गएर उसले शक्ति प्रदर्शन गर्ने भन्ने कुरा गरेको थियो, कार्यक्रमै घोषणा गरेको थियो, जो सरकार छ उसैले कार्यक्रम घोषणा गरेको थियो। गणतन्त्रप्रति यो सङ्घीयताप्रति अलिकति भनौँ न खतरा पैदा भयो, त्यो हिसाबले देशी विदेशी प्रतिक्रिया शक्तिहरू विरुद्ध, प्रतिगमनकारी शक्तिहरू विरुद्ध हामी आन्दोलन छेड्नुपर्छ, सशक्त भएर लाग्नुपर्छ भनेर सबै दलहरू एक ठाउँमा आउनुको पछाडि त उनीहरूले कतै गणतन्त्र धर्म आएको र उनीहरू चाहिँ सचेत हुन थालेको अवस्था त देखियो नि त होइन र?
होइन, नेताहरू सचेत भइदिया भए त अहिले दुर्गा प्रसाईको आन्दोलन पनि हुँदैन थियो।
होइन, व्यवस्था जोगाउन चाहिँ सचेत भयो, जनजीविका सवालमा त सचेत भएनन्, व्यवस्था जोगाउन त सचेत भएको जस्तो।
होइन, व्यवस्था जोगाउन पनि व्यवस्था नेताहरू एक ठाउँ भएर व्यवस्था जोगिँदैन नि त, जनता अर्कातिर भइदियो भने जनताको बलले जोगाउने होला नि त व्यवस्था, होइन र? जनता यहाँ चाहिँ 2000 नेता एकातिर बसेर व्यवस्था त जोगिँदैन
फेरि व्यवस्था जोगाउन जनजीविका के कति प्रगति भयो, जनजीविका सवालमा के कति काम भयो, देश कसरी समृद्धितिर लाग्यो लागेन भन्ने कुराले नि निर्धारण गर्ला।
होइन। हाम्रो
यो व्यवस्था जोगाउने भन्ने तर जनता स्तर चाहिँ जिउका त्यो भयो भने त जनताले यो व्यवस्था त नरुचाउला।
त्यही र त म त्यही भन्दैछु होइन। अहिले चाहिँ पूर्व प्रधानमन्त्रीहरू होइन, बाबुराम भट्टराई, बालवाला बाल रहनुभएका सम्माननीय प्रधानमन्त्री प्रचण्ड अथवा जति पनि हिजो परिवर्तन अथवा लोकतन्त्रका पक्षपाती जति पनि नेताहरू आफूलाई भन्नुभएको छ, उहाँहरू एक ठाउँ उभिएर व्यवस्था जोगिन्छ त जनता अर्कातिर गयो भने विद्रोह त जनताले गर्ने हो नि त होइन।
जनजीविका सवालमा काम हुनु पर्यो नि त, देश समृद्ध बनाउनु पर्यो।
जनताको पक्षमा मैले त्यही कुरा भन्दैछु, शिक्षा हेर्नुहोस्, कृषि हेर्नुहोस्, व्यावसायिक क्षेत्र हेर्नुहोस्,
गणतन्त्र आए पनि तात्विक केही भिन्नता आएन हाम्रो जीवनशैलीमा होइन।
स्वास्थ्य क्षेत्र हेर्नुहोस्, झन् धाराशाही भएर गयो नि त। जनताको क्रय शक्ति घट्नु भने मुलुक टाट पल्टिनु होइन।
अहिले व्यापार व्यवसाय ठप्प छ, तपाईँलाई थाहा होला।
अनि समृद्धिको नारा लाएर समृद्धि हुन्छ कि समृद्धि आउने किसिमका बाटाहरू, उत्पादनका केन्द्रहरू, औद्योगिकरणको यात्रा गर्नुपर्छ, त्यो त छैन नि त।
व्यापार व्यवसाय ठप्प छ, हेर्नुहोस् न।
आज शिक्षा नीति नै चौपट्ट छ। आज +2 गरेका केटाकेटी देशमा बाबुआमाले राख्न सकेन, राज्यको नीतिका कारणले हो नि त।
यो त गणतन्त्रको मात्रै दोष त होइन होला नि, गणतन्त्र आए त शिशु गणतन्त्र 10-15 वर्ष त भएन।
कता शिशु भन्नुहुन्छ, यहाँ 17 वर्षको तन्नेरी भइसक्यो गणतन्त्र, 17 वयस्क भइसक्यो होइन, ऊ राज्यको क्यान्डिडेट हुने उमेर भइसकेन।
65 सालमा घोषणा गरे गणतन्त्र 15 वर्ष भयो सर।
17 वर्ष भने थोरै हो सर, 17 वर्ष भने थोरै हो ठिक ढङ्गले।
तर शाह राजाहरूले शाहवंशीले त यहाँ 2500 वर्ष शासन गरे हो नि त, यो देश कहाँ पुग्यो त?
त्यसकारण मलाई त यी सबै आन्दोलन यी विभिन्न कोणबाट लाग्छ नि, यो देशमा भएका यी खरबौँ भ्रष्टाचारका काण्ड चाहिँ जनताको नजरबाट डाइभर्ट गर्न पो योजनाबद्ध यस्ता किसिमका घटनाहरू चाहिँ सिर्जित हुन् कि भन्ने लागेको छ। भ्रष्टाचार आज एक दिनमा भएको हो, एउटा नेता एउटा पार्टीले गरे हो र 46 सालपछिका भ्रष्टाचार का कुरा हेर्ने हो भने यो देशको 10 वर्षको बजेटभन्दा बढी भ्रष्टाचार भएको छ।
ओहो
यो कुरा त सत्य हो नि त। अब योभन्दा केही अराजक अभिव्यक्ति हुन्छ भन्ने हो। अनि अराजकताको सिर्जना त राजनीतिक नेताहरूले गरे। एउटा नेताले अर्कालाई अरबौँको भ्रष्टाचारी, खरबौँको भ्रष्टाचारी सार्वजनिक मिडियामा आएर लगाएको कसले?
हो
होइन, यी नेताहरूका नाम भन्न पर्छ र मैले। अनि एउटा नेताले अर्को नेतालाई भ्रष्टाचारी बनिदिएपछि भनिदिएपछि जनताले बुझ्ने के, सिक्ने के? अनि तपाईँ अहिले पछिल्लो समय प्रचण्ड सरकारले केही गतिका साथ काम गर्छ भन्ने थियो, सुनकाण्ड पनि त्यस्तै तितर बितर भयो, त्यतिमै त्यो 68 किलो भयो खार्दा ओर्दा। अनि त्यस पछाडि कसले ल्याएको थियो, फेरि भयो कि भएन, त्यो कहाँसम्म पुग्यो भने त्यत्तिकै सेलायो।
ललिता निवासका
ललिता निवास पनि त्यत्तिकै सेलायो होइन। तपाईँको वाइट बडी काण्डको चर्चै उठ्दैन।
होइन, यी भ्रष्टाचारका काण्ड चाहिँ अब चाहिँ काहीँ कारवाही नै हुँदैन, त्यो एनसेलको कुरै उठ्दैन। 4Gमा 12 अरब भ्रष्टाचार भयो भनेर राजनीतिक नेताहरू नै भन्छन् एक्लै अर्कालाई, अनि त्यो बारे खोइ, यति काण्ड खोइ, ओम्नी काण्ड खोइ, होइन। अब झापा चिया टी स्टेट, गिरिबन्धु टी स्टेटको कुरा छ, अब त्यो के कानुनै बनाएर भ्रष्टाचार गरेपछि अदालतले के गर्ने, सफाइ दिने हो, होइन? भनेपछि जनताको अर्थोपार्जनको बाटो कृषि ध्वस्त भयो क्या, सिँचाइ छैन, पानी मुस्किलले पाए, मल बिउ पाउँदैन, राज्य केन्द्रित हुनुपर्ने ठाउँमा केन्द्रित भएन। नेपाल जति यति उर्वर भूमिमा उत्पादन छैन, चामल किनेर खानुपर्छ, अनि समृद्धिको कुरा कसले पत्याउने
त्यही भएर त दुर्गा प्रसाई जस्ता व्यक्तिको पछाडि पनि मान्छे लाग्न थाले होइन।
हो? त्यो बाध्यता हो त, कतैबाट उपाय छैन। अनि सामान्य जनताले बैङ्कमा गयो, अब ब्याज खपी साध्य छैन, केही गरौँ हुँदैन, होइन? थादबासको स्थिति आयो, लघुवित्तले त्यसरी नै ठग्यो भनेको छ, राज्यले लघुवित्तले ठगेको छैन भनेर स्टेटमेन्ट जारी गर्न त सकेका छैन,
किन दुर्गा प्रसाईको पछाडि किन मान्छे लाग्यो होला, तपाईँलाई के लाग्छ? किनभने उनी आफै फ्रड छन् भन्ने कुराहरू अहिले विभिन्न मिडियामा आइरहेका छन्।
होइन? पीडित भएपछि तपाईँको पक्षमा मिठो बोलिदियो भने पनि तपाईँका लागि म देउता जस्तो हुन्छु क्या।
भले त्यो व्यक्ति कस्तो हो भन्ने कुरा पृष्ठभूमि हेरिँदैन,
त्यो व्यक्ति कस्तो हो भन्ने हेरिएन क्या।
किनभने आफ्नो साथी जस्तो भयो त्यो।
तपाईँलाई तत्काल पीडा परेको छ, तत्काल घाउ छ भने तपाईँलाई मैले एउटा सिटामोल दिएँ भने पनि म त्यहाँ चाहिँ तपाईँको देउता साबित हुन्छु क्या। त्यसकारण जनताको दुःख र मर्ममा त राजनीतिक नेता, तिनका कार्यकर्ता जनताको बस्तीमा पुगेनन्, जनताका समस्यामा पुगेनन्। समस्या त यो हो नि त, जनताको पक्षमा त पुगेको देखिएन, होइन?
ठिक छ।
त तपाईँको चाहिँ पार्टीसँगै जोडिएका धेरै मान्छे अहिले विभिन्न चाहिँ सहकारी ठगीकै केसमा जोडिएका छन्। जनताबाट निर्वाचित मान्छे तपाईँ उहाँ चाहिँ के अरे यो बागलुङको ढोरपाटनका मेयर 2 अरब बोकेर हिँडे भन्ने छ, होइन? जो नेकपा एमालेबाट चाहिँ टिकट पाएर चुनाव जितेका मान्छे, अनि तिनलाई कारवाही के भयो?
जानुपर्छ नि यस्तो।
अनि त्यो 2 अरब रुपियाँ जनताको जाँदा जनता कसरी चुसियो? राजनीतिक कार्यकर्ताबाटै लुटिएन। अनि हो यस्तो पीडा भएपछि अनि तिनै नेताले न्याय देलान् अथवा यो व्यवस्थाले हामीलाई न्याय गरेन भनेर जनता, सामान्य जनताले आशा खोज्नु, कहीँ भरोसा गर्नु, होइन, नाजायज हुँदैन। तर भोलि परिणाम आउँदा आएन भने यिनै आज दुर्गा प्रसाई चाहिँ जय हुन्, हाम्रा लागि भगवान भएर आए भनेर जो नेपाली दाजुभाइ आज पछाडि लाग्नु भएको छ, भोलि दुर्गा प्रसाई पनि फडारो छ भनेर तिनै जनता लाग्न सक्छन् नि त। हिजो केपी ओलीलाई राष्ट्रनायक भनेर जनता लागे होइन, आज जनताले त आफै गाली गर्न थाल्यो नि। त्यसकारण यहाँ चाहिँ जनतालाई प्रयोगशाला बनाइयो क्या। यसको मतलब के हो भने हाम्रा राजनीतिक पार्टीहरू नैतिक रूपमा इमान्दार देखिएनन् क्या, राष्ट्रप्रति सोचेनन्, जिम्मेवार भएनन्। तपाईँलाई भनौँ अब चाहिँ विभिन्न लगानीकर्ताहरू राष्ट्रिय पुँजीको विकास पनि भएन, होइन? दुर्गा प्रसाईको लगानी ब्याङ्कबाट लिए होलान्, ऋण लिए होलान्, जायज यथा राखे होलान्, जे होलान्, तर आज तपाईँले सिधा आँखाबाट हेर्नु हो भने राष्ट्रिय स्तरको पुँजीपति त हो नि, उनको संरक्षण गर्नु र उनको पुँजी विकासमा राष्ट्रले सहयोग गर्नु पर्दैन, होइन? त्यसो नगर्ने हो भने त दुर्गा प्रसाई जस्ता एउटा चाहिँ उद्यम व्यवसाय गर्न लाग्ने नेपालीहरू पनि त पलायन हुने भयो नि। आज चाहिँ दुर्गा प्रसाईकै कुरालाई आधार मान्ने हो भने नेपालका चाहिँ टपमोस्ट चाहिँ 15-16 जना औद्योगिक व्यापारीहरू त सबै विदेशमा लगानी गर्दैछन् त। कोही ब्याङ्कक लगानी गर्दैछन्, कोही थाइल्यान्ड चाहिँ हङकङ लगानी गर्दैछन्, कोही दुबईतिर लगानी गर्दैछन्। यो त सच्चाइ हो नि। अनि के नेपालमा लगानी गर्ने ठाउँ छैन? छैन। तपाईँको चाहिँ हाम्रो केबुल कार चाहिँ मा लगानी गर्ने क्षेत्रहरू थुप्रो छन्, राज्यले एउटा नीति बनाएर खुल्ला गरिदिन पर्यो, होइन? झापाबाट इलाम हुँदै ताप्लेजुङ केबुल कार लगे भयो, होइन? खप्तड बाबा केबुल कार लगे भयो, होइन? राराताल केबुल कार लगे भयो, होइन? पहाडमा यातायातभन्दा त्यो मजबुत हुन्थ्यो होला। नेपाली जनताको जसरी चाहिँ एउटा नागरिकताको रेकर्ड राखिन्छ, हाम्रा सारा नागरिकका चाहिँ डिपोजिटहरू ब्याङ्कमा रेकर्डेड हुन्छन् भने राज्यले आफ्नो रेकर्डमा राखेर हरेक जनताबाट चाहिँ न्यूनतम एउटा चाहिँ क्राइटेरिया तोकेर न्यूनतम सेयर अधिकतम सेयरको एउटा डाटा बनायो भने दुई चारवटा हाइड्रो त नेपाली जनताकै लगानीमा सम्पन्न हुन्छ नि त। हामीलाई दात्री निकाय किन चाहियो? राज्यले सामान ल्याउन सक्छ, हामीसँगै इन्जिनियरहरू छन्। भनेपछि हामीले पुँजी विकास गर्ने, उत्पादन विकास गर्नेतिर राज्य मुखरित भएन, होइन? आज निजी अस्पतालहरूमा जनता चाहिँ जनताको पीडामा हेर्नुहोस् त, 20औं दिन बिना कारण राखेर लाखौँ लुटिया छ नि त निजी अस्पतालबाट।
अनि त्यो दुर्गा प्रसाईले अपराध बोलेर अपराध बोलेनन् नि, यो सत्य हो नि त। जीवन व्यवहारमा तपाईँले देख्नु भएको छ, मैले देखेको छु। राज्यका हस्पिटलमा मेसिन बिग्रिन्छ, एक्सरे मेसिन हुँदैन भन्छन्, बाहिर जा भन्छन्। भनेपछि राज्यले आफूले गर्ने काम, आफ्नो कर्तव्य, आफ्नो ड्युटी, आफ्ना नागरिकलाई दिने सुविधामा त अपडेट रहनु पर्यो नि। राज्य सक्छ नि त त्यो। दादा राज्यले भन्यो भने ठुला ठुला धात्री निकायले पनि दिन्छन् र त्यो धात्री निकायले दिएका स्रोत साधनमा माग्नु पर्यो क्या, प्रविधि माग्नु पर्यो।
भनेपछि हामी चाहिँ खालि व्यवस्था व्यवस्था भनेर लड्नु मात्रै भयो, कहिले हाम्रो जीवनस्तर उकास्ने काम भएन।
काम भएन त खोइ त भयो होइन।
त्यही भएर त यसरी जनताहरू वितृष्ण भए।
104 वर्ष राणा शासनले आफ्नै ढङ्गको रजाई गर्यो होइन, राजाहरू खोपीमा बसे, राजा महेन्द्रले केही गरे, त्यस पछाडि 30 वर्षमा पनि धेरै विकास हुनुपर्थ्यो, उद्योग भयो भन्छन्।
250 वर्ष शाहवंशीहरूले।
पञ्चायतकालमै उद्योग त आधा धाराशाही भएका थिए क्या, यो सत्य हो नि त।
हो।
फेरि राजाले उद्योग त बनाए
भनेपछि तपाईँको घुमाउरो पारा गणतन्त्रको विकल्प गणतन्त्रै हो, उन्नति स्तर गणतन्त्र। नेताहरू अथवा यी नेताहरू नसुध्रे बरु नयाँ विकल्प खोजौँ, तर व्यवस्था परिवर्तनतिर नलागौँ।
होइन। राजनीति नैतिक मूल्यका साथ हुनुपर्छ, राजनीतिमा इमान हुनुपर्छ।
फेरि भोलि फेरि सुन्नुहोस् न एकचोटि, अब अहिले जस्तो मानव गणतन्त्र हाले राजतन्त्र आयो, फेरि 2-4 वर्षपछि अभिव्यक्ति स्वतन्त्र भएन, ए निरङ्कुश भएन, फेरि व्यवस्था परिवर्तनतिर लाग्यो। सधैँ अस्थिर बनाइराख्ने यो देश, सधैँ यो देश चाहिँ प्रयोगशाला बनाइराख्ने त
हो। अब होइन, यो चाहिँ यो डिजाइनभित्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि अलिअलि चलखेल गर्छन्। राजनीतिमा कुनै देशको सत्ता उलटपुलट गर्नलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि हात हुन्छ हेर्नुहोस्, त्यति सजिलै। तर चाहिँ अब गणतन्त्रको विरुद्ध राजतन्त्र त किमार्थ हुन सक्दैन क्या। त्यो पक्षमा अन्तिम पऱ्यो भने त होइन, हुनै सक्दैन क्या।
किन हुन सक्दैन भन्नुहोस् त?
तपाईँ भोलि राजतन्त्र भनेको हिजै भोग्या हो नि त हामीले होइन। राजाले चक्काचौध गर्थे भने अहिलेकै होइन, राजाले 58 सालमा सत्ता लिएपछि होइन उहाँ श्रीलङ्का निर्वासन भइसकेका मान्छेहरू बोलाएर देश चलाउनु पर्थ्यो। यही देशमा चाहिँ अब्बल नागरिकहरू थिए नि त। त्यति बेला करप्सन विरुद्ध कारवाही गरेर भ्रष्टाचारका काण्डहरूलाई चाहिँ तहसनहस पार्दै लिएर जनतालाई चाहिँ एकाकार गरे भए त राजतन्त्रै हुन्थ्यो होला त अहिलेसम्म। अनि राजा पनि त उही बुझेँ, मेरो स्वास्नी घरबारी खेतबारी पहिरो गयो, महाराज मेरो थातबास भएन भन्दा बुझेँ भनेर हिँडेर हुन्छ। ल थातबासको तिमीलाई यहाँ व्यवस्था हुन्छ भन्न पऱ्यो नि त। अनि मुन्टो हल्लाउँदै हिँड्दा व्यवस्था गयो होइन। अन्तर्राष्ट्रिय चलखेल होला, तर चाहिँ के हो
2061 माघ 19 गते के भयो हेर्नु त, मिडियाहरूमाथि पुरै यो सेनाले अथवा प्रहरीले।
होइन होइन, अब मिडियामाथि प्रतिबन्ध लाग्यो, भोलि त्यो हुन्छ। अब त्यसो भयो भने झन् ठुलो चाहिँ विद्रोह हुन्छ
तर अभियन्ताहरू त अहिले यी नेताहरू कहिले पढे, राजतन्त्र पढ्ने पाएन, बोल्ने पाएनन्, यिनीहरू कसरी पत्रकार बने, रेडियो टेलिभिजन कति बेला खुले, कहिले खुले भन्दै कुर्लन्छन् त फेरि राजतन्त्र पक्षधरहरू त।
होइन। अब त्यस्तो त्यो निरपेक्ष चाहिँ ढङ्गले हेर्दा केही विकासै भएन भन्ने पनि होइन। आज नेपालका 46 साल होइन, जो हुनुपर्थ्यो करप्सन बढ्यो क्या, समस्यै त्यति हो।
तर जति हुनुपर्थ्यो भएन, राजतन्त्र पनि भएन होइन विकास। राजतन्त्रमा पनि करप्सन नै भयो,
राजतन्त्रभन्दा चौगुना करप्सन छ अहिले।
अहिले चाहिँ बढ्यो। तर राजतन्त्र पनि करप्सन चाहिँ थियो मजाले।
अहिले करप्सन त किन थिएन? उहाँ सुनकै टोयलेट बनाउने, गमलाभित्रै सुन हाल्ने, अब त्यो पञ्चायत व्यवस्थाभित्रका अब तत्कालीन अवस्थामा राजाहरूले कारवाही पनि गरेका छन्
तपाईँलाई राजतन्त्र चाहिँ किन मन पर्दैन, एक दुई कारण भनिदिनुहोस् न, के भयो राजतन्त्र?
होइन। अब राजतन्त्र म आफूलाई मन नपर्ने भनेको चाहिँ अब राजतन्त्र सक्रिय राजतन्त्र भयो भने त्यो स्वतः तानाशाह हुन्छ क्या। पावर भएपछि त्यो तानाशाह हुन्छ क्या, तानाशाह हुन्छ। भोलि उसले आफ्नो बल पुग्दै जाँदा होइन, राजाहरूले चाहिँ हिजो अलिक गतिमा सोध्यो भने राजाले बोलेकै कानुन हुन्थ्यो नि त त्यो बेलामा।
हो, जे बोल्यो त्यही भयो।
त विकासप्रति राजाहरूले ध्यान दिए भए तपाईँलाई भनौँ, शिक्षामै 28 सालको नयाँ शिक्षा नीतिले आज हाम्रो चाहिँ मुलुकको सामाजिक संरचना समेत ध्वस्त गरायो। संस्कृत शिक्षा हटायो, नैतिक शिक्षा हटायो होइन, जीवन व्यवहारको शिक्षा हटायो, नेपाली हावापानी अनुसारको शिक्षा छैन। आज विदेशको कच्चा पदार्थ जस्तो शिक्षा भयो। जब तपाईँको उम्रिने माटै ठिक भएन भने तपाईँ ठिक हुनुहुन्न, म ठिक हुन्न। त्यसकारण अहिले नेपालको सामाजिक परिवेश खलबलिनुमा चाहिँ शिक्षा मेजर हो क्या। त्यसकारण त्यहाँ चाहिँ बिकाउ खालका शिक्षाविदहरूले चाहिँ विदेशलाई उपयुक्त हुने खालको शिक्षा नीति भयो। मेरो चाहिँ ठुलो, म त्यो शिक्षाविद नभए पनि शिक्षा नै प्रमुख कुरा हो क्या
तर राजाहरूले उद्योग धन्दा कल कारखाना खोले, अहिले गणतन्त्रवादीहरूले बेचे भन्छन् नि त मान्छे।
होइन। अब पछि बेचे, अब यो नव उदारवाद होइन, नव उदारवादका नायक तत्कालीन समयका अर्थमन्त्री रामशरण महतले बेचे। ती उद्योगहरू बेच्न जरुरी थिएन, राज्यको पोलिसी यहाँ गलत भयो। ठिक छ, हाम्रा नेपाली राष्ट्रिय होइन, नेपाली राष्ट्रिय उद्यमी त थिए त, निजीकरण गर्नु पर्थ्यो भने पनि नेपाली राष्ट्रिय उद्यमीहरूलाई सब्सिडीमा दिनु पर्थ्यो नि त, 10 वर्ष 15 वर्ष अथवा जमिनको भाडा हामी लिन्नौँ अनुदानमा, ल 10 वर्ष 15 वर्ष यो उद्योगलाई चाहिँ चलाउनुहोस्, लगानी गर्नुहोस् भनेर आज नेपालका राष्ट्रिय पुँजीपतिहरूले छुट्टो लगानी गरेर उद्योग खोलेका छन् भने उहाँ त्यहाँ त पूर्वाधार बनाउनु पर्दैन थियो नि, मूल्यमा सब्सिडी हुन्थ्यो
चलाउनै सकेनन् नि कच्चा पदार्थ ल्याउने। अनुदानमा दिनु। तर यसका कारणले गणतन्त्र विदेशमा बढिरहेको छ। दलहरूले उद्योग धन्दा पुनर्स्थापना गर्ने बारे केही सोचेन।
होइन। त्यो त बेचेरै खाए त, बाँसबारी छाला उद्योग बेचे, कानपुरमा जुत्ता उत्पादन गर्दैछ अहिले पनि त्यो मिसिनले, त्यो मिसिन बेच्न जरुरी थियो त?
हो।
थिएन नि। अनुदानमा आएको राष्ट्रिय चाहिँ उद्योग व्यवसायीहरूलाई जिम्मा दिया भए हुन्थ्यो नि त। के
तर अहिले पनि गणतन्त्रै ठिक छ भन्नुहुन्छ, पात्र होइन व्यवस्था चाहिँ ठिक भन्न खोज्नु भयो?
होइन, होइन, गणतान्त्रिक प्रणाली चाहिँ ठिक हो।
ए
यो त सञ्चालन गर्नेले तपाईँको घर ठिक भएर भएन नि, घरमा बस्ने मान्छे चाहिँ ठिक भएन भने घर राम्रो भएर भएन नि, नयाँ घर हेरेर भएन नि त,
नयाँ घर मात्रै सरेर भएन, त घरभित्र बस्ने मान्छे सही हुनु पर्यो।
घरभित्र बस्ने मान्छे पनि ठिक हुनु पर्यो। त्यसकारण नेपाललाई सुहाउँदो पोलिसी ल्याएर अझ मेरो विचारमा त के हो भने दलहरूले क्या होइन, यी तिनवटा ठुला मेजर दलहरूले राष्ट्रको एउटा चाहिँ परराष्ट्र नीति, शिक्षा नीति, स्वास्थ्य नीति, राष्ट्रिय सुरक्षा नीति होइन, एउटा चाहिँ परिपक्व धारामा समय सापेक्ष एउटा नीति निर्धारण गरेर 10 देखि 15 वर्ष यो मुलुक निर्माण गर्नका निमित्त यो दल त्यो दल नभइकन एउटा राष्ट्रिय एकता होइन, राष्ट्र निर्माणको दिशामा नीति तय गरेर काङ्ग्रेस, एमाले, माओवादी जम्मै एउटै बाटो हिँड्नु पर्थ्यो होइन। राष्ट्रको एउटा चरणमा आएपछि अनि आफ्नो बाटो हिँडे हुन्थ्यो होइन। जस्तो एउटा परिवारमा पनि सबै छोराछोरी हुर्किसकेपछि, सबैका बिहा भइसकेपछि, नाति नातिना पनि लगभग हुर्किसकेपछि अंशबन्डाको कुरो हुन्छ, सबै आफू गरी खान सक्ने हुन्छन् र त्यो छुटिँदा पनि त्यो परिवार राम्रो हुन्छ। यहाँ त तै रानी मै रानी, त्यो पनि चोर यो पनि चोर भन्ने नेताहरूले एउटा नेताले अर्को नेतालाई नालायक नभनेको कुन चाहिँ परिवेश छ भन्नु न।
यहाँनिर अब अन्त्यमा नै आइसकेको छ। भनेपछि राजतन्त्रको वकालत गर्नेहरू चाहिँ बरु ज्ञानेन्द्रले देश बचाउँछ, देशको हित गर्छ, समृद्धि गर्छ भन्दा पनि बरु आफै नेता हुनतर्फ अगाडि बढ, क्लियर कट भिजन लिएर आऊ। तर राजतन्त्र ल्याएर जोगिन्छ, किनभने सेरेमोनियल राजतन्त्र त त्यो सही छाप मात्रै गर्ने नै हो होइन, कार्यकारी त फेरि प्रधानमन्त्री नै होला।
होइन, अब कुनै व्यक्तिलाई बोकेर कुनै एउटा सम्भ्रान्त वर्गको सम्भ्रान्त परिवारको, त्यसो भए राणा राई राजा बनाउनु त हिजो जङ्गबहादुरको विरासत छ नि त, हुन्छ हुँदैन क्या।
त्यो हिसाबले यो त्यसरी वकालत गर्दा राम्रो होला भन्ने तपाईँको सुझाव सल्लाह।
त्यस कारण एउटा व्यक्तिको, एउटा परिवारको, एउटा वंशको अब त्यो जन्मकै जन्मिँदै जर्नेल हुने प्रथा किमार्थ मानिन्न क्या, जसले जे भनोस् होइन।
परिवार जन्मेकै आधारमा हेर्नु त, वंशकै आधारमा स्वीकार्य छैन।
अब मलाई राजतन्त्र चाहिन्छ, म राजतन्त्रप्रति मेरो विचार हो, मेरो आस्था हो भन्छ भने त्यसको पनि सम्मान गरौँ क्या, त्यो मेरो विचार हो होइन, र सम्भावना छैन क्या।
तर त्यो सम्भावना छैन विचारप्रति। टिकटकको कुरा गरौँ, टिकटक प्रतिबन्ध लगायो, अभिव्यक्ति स्वतन्त्र लागि हामी यसरी 10 वर्ष जनयुद्ध लडेको भन्ने माओवादी, उसकै पार्टीको नेतृत्व सरकारले टिकटकमाथि प्रतिबन्ध लगायो। यो right to freedom of expression त अभिव्यक्ति स्वतन्त्रताप्रतिको कुठाराघात भयो भन्ने पनि अहिले चर्चा भइरहेको छ, के भन्नुहुन्छ?
अनि यो अभिव्यक्ति स्वतन्त्रताको कुरामा मात्रै म गइनँ, प्रविधिको प्रयोग गर्ने कि नगर्ने। अनि आज टिकटक खराब भयो, टिकटक प्रतिबन्ध लाउने, भोलि फेसबुक प्रतिबन्ध लाउने होइन, यी पत्रिकाले लेखे भन्ने पत्रिका यो बेकारको कुरा हो।
भोलि फेसबुक, अर्को दिन
सरकारले यहाँनिर बुद्धि पुर्याएकै होइन।
निरङ्कुशतातिर गयो।
म तपाईँको मिडिया मार्फत सरकारलाई भन्छु, मिडियामा प्रतिबन्ध लाउने कुरा चाहिँ अविलम्ब फिर्ता लिन सम्माननीय प्रधानमन्त्रीसँग म जोरदार माग गर्छु।
तर
गर्नुपर्छ के चाहिँ भने होइन, त्यसलाई अनुसन्धान गर्ने अथवा हाम्रो प्रविधि सेक्टरले हेर्ने, जसले होइन विकृति
सरकारले त नि विकृति विसङ्गति फैलायो, घृणा फैलायो, समाजमा द्वन्द्व हुने स्थिति देखा पर्यो टिकटकले गर्दा।
त विकृति गराउनेलाई त नियमनको कानुन बनाउनु पर्यो नि त।
तपाईँको राति राति रातभरि लाइभ बस्ने, वक्षस्थल देखाउने, छाती देखाउने, स्तन देखाउने, शरीरका अङ्गहरू देखाउने।
हो त्यो होइन, त्यो सर्वाङ्ग त्यो मैले नदेखे होइन भाइ, त्यो नभन्नुहोस् होइन, त्यहाँ नदेख्ने पनि देखिया छ होइन। अब त्यो सेक्सुअल सम्बन्ध लाइभै देखाउँछन् होइन, योभन्दा अरू के सर्वाङ्ग भन्ने होइन।
अनि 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 ए लाइभ सेक्सै देखाउँछन् होइन टिकटकमा।
त्यस कारण त्यो बाटो होइन, अब यो कात्तिका सडकमा कुकुर जस्तै देखाउँछन्, तर ती देखाउनेहरूलाई पोइन्ट आउट गरेर नोट आउट गरेर कारवाही गर्न सकिन्छ नि त। 6 महिना जेल हाल्दैौ न त्यसो गर्नेलाई।
सबै टिकटक युजर त त्यस्ता होइनन् फेरि।
सबै टिकटक, मैले टिकटकमा त्यसो गरौँला, तपाईँले गर्नुहुन्छ भनेपछि त्यसको हामी त सामाजिक प्रयोग गर्छौँ नि त, मर्यादित प्रयोग गर्छौँ होइन।
त्यही त, त्यही त।
म आफैले सामाजिक रूपमा मर्यादित बोलौँ, मर्यादित प्रयोग गरौँ होइन नि त।
सञ्चार माध्यम आफैको दोष होइन, प्रयोगकर्ताको दोष हो, प्रविधिको दोष होइन, प्रयोगकर्ताको दोष हो।
प्रविधिको प्रयोगकर्ताको दोष हो। त्यसकारण प्रविधि निल गर्ने हो भने अब के भोलि रेल नचढ्ने, गाडी नचढ्ने, प्लेन नचढ्ने, प्लेन आकाशमा पड्क्यो अरे, लु त्यो पाइलट ठिक छैन, यो प्लेन पड्किँदो रहेछ, अब प्लेन चढ्न हुँदैन भन्ने।
रेल दुर्घटना भयो भने रेलै बन्द गरिदिने कुरा
त्यसो हुँदा यो त लजिकै होइन, हेर्नुहोस् होइन, नियमन गर्न पर्यो।
भन्नाले प्रतिबन्ध होइन, नियमन गर्नु पर्थ्यो सरकार।
अब यो चाहिँ भनौँ न नक्कली आइडी बनाएर चलाउँछन् नि, यो नक्कली आइडी सिज गर्ने चाहिँ बाटो खोज्नु पर्यो सरकारले। नक्कली गर्नेलाई 3 महिना जेल हाल्ने, फेक आइडी
टिकटकबाटै कतिपयको हेर्नुहोस् त सांस्कृतिक कार्यक्रम हुनु पर्थेन आज, एउटा थोरै 15 सेकेन्ड नाच्यो, थोरै 15 सेकेन्ड गायो भने तिनको प्रतिभा कहाँ कहाँ पुग्थ्यो, सेलिब्रिटी बनेका छन्, गायक गायिका बनेका छन्।
होइन। प्रतिभा प्रफुष्टन भएको छ, प्रतिभा अगाडि बढेको छ होइन।
हो, सुदूरपश्चिमको चाहिँ निष्प्रभीहरू त्यही कारण चिनिया छ आफ्नो बोलीका कारण।
मान्छेलाई थाहै नहुने कुरा होइन, टिकटक मार्फत, युट्युब मार्फत, मिडिया मार्फत नयाँ नयाँ प्रतिभाहरू निक्लिएका छन्, जसको जीवनस्तर बदलिया छ।
हो
व्यवसायहरूले त्यही टिकटकको प्रयोग गरेर व्यवसाय वृद्धि गरेका छन्।
हो, प्रमोसन गरिरहेछ।
भनेपछि यसको पोजिटिभ पाटो चाहिँ सरकारले ध्यान दिनु पर्यो,
तर टिकटकबाट सरकारमाथि बढी गाली आयो भने डरायो कि सरकार?
गाली नआउने बाटो हिँड्नु पर्यो नि त। अनि त्यसो भए त जहाँ पनि डराउनु पर्यो।
राम्रो काम गर्नु पर्यो।
ल टिकटक बन्द गर्ने, इन्स्टाग्राम बन्द गर्ने, फेसबुक बन्द गर्ने हो भने जनता सडकमा आएर विरोध गर्छ, अनि त्यति बेला सडक बन्द गर्ने। बन्द समाधान होइन, आजको प्रवृत्तिको उच्चतम प्रयोग गर्न पर्यो, त्यो मर्यादित हुनु पर्यो। सामाजिक र राष्ट्रिय होइन विद्वेष फैलिने होइन, जाति विशेष, धार्मिक विशेष, यी काम चाहिँ यी सामाजिक सञ्जाल प्रयोगकर्ता कसैले पनि नगर्न म यहीँबाट अनुरोध पनि गर्छु।
अहिले सर्वोच्चमा रिट परेको छ, झन्डै 10वटा भन्दा बढी रिट परेको छ भन्ने छ।
होइन,
के छ सरकार यो सर्वोच्चले प्रतिबन्ध फुकुवा गर्छ?
सरकारले फुकुवा गर्छ, फुकुवा गर्छ, यसमा शङ्कै छैन।
सर्वोच्चबाट आदेश आउँछ कि सरकारले पहिले त्योभन्दा अगाडि फैसला नआउने?
होइन, फुकुवा गर्छ, त्योभन्दा अगाडि सरकारले गरे राम्रो, तर के चाहिँ गर्नुपर्छ भने सरकारले त्यो सक्नु पर्यो नि।
हिजो अभिव्यक्ति स्वतन्त्र लागि कै लागि लडेको भन्नेहरूले आज प्रतिबन्ध गर्दा त कुरी कुरी जस्तो भयो होइन?
होइन, समस्या समाधान गर्न जनताको अभिभावकत्व भूमिका गर्न नै राज्य र सरकार हो। त्यसो हुँदा गलत ढङ्गले प्रयोग गर्नेहरूलाई नियमन गर्ने विधि बनाउने होइन, त्यसको कतिसम्मको उसले खराबी गर्यो त्यो अनुसार 1 महिना 2 महिना होइन जेलै हाल्नुपर्छ क्या। 10-8 जना मान्छे त्यसो परिसकेपछि तपाईँको सामाजिक सञ्जाल सफा भइहाल्छ क्या,
मान्छे छानी छानी जो जो गलत गरेको छ त्यो प्रयोगकर्ताहरूलाई छानी छानी कारबाही गर्यो भने अरू त्यत्तिकै ट्र्याकमा आउँछन् नि।
त्यतिकै ट्र्याकमा आउँछ।
तर सबैलाई बन्द गर्नु चाहिँ न्यायोचित होइन।
15जना मान्छे कारबाही भयो भने ती फेक आइडी पनि आफै हट्छन् होइन। अनि तपाईँसँग मलाई व्यक्तिगत रूपमा मन परेन, अनि तपाईँलाई मैले सार्वजनिक रूपमा गाली गर्न त मिलेन नि।
हो हो,
यति कुरो कमन ढङ्गले बुझ्नु पर्यो क्या आजको समयको मान्छेले होइन।
त्यही नै हो,
कसैको निजी जीवनको चाहिँ खोइरो खन्दै हिँड्नु पनि भएन, व्यक्तिगत रूपमा आलोचना गर्न भएन होइन। विचार होइन, आफ्ना दृष्टिकोण सफासँग राख्न पाइयो। मेरो कुरा तपाईँलाई मन नपर्न सक्छ, तपाईँको कुरामा मलाई विमति हुनसक्छ, तर हामी घन्टौँ बसेर छलफल गऱ्यौँ भने साझा बिन्दु त निक्लन्छ नि त। त्यसकारण हामी सबै नेपालीहरू बहस र छलफलमा खुल्ला हौँ र त्यो नारी निमोठेर बहस गर्ने कुरा पनि मलाई मन पर्दैन। विचार राख्ने हो क्या, सहमत भइएन भने बसेर छलफल गरौँ होइन।
त्यही नै हो। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।